यो अहिले किन चलाउनु पऱ्यो जस्तो।
फुटाइहाले।
बन्दैन। मैले के लाउनु, मलाई एरीलाई चाहिँ लाउनु चाहिँ दुईजना चलेर।
कति दुःखमा जोडेको थियो नि यो टिभी त।
एमालेको समाचार आएर म सकेर अनिखेर अर्को
त्यो एमाले लाएर फुटेको त।
किन त्यो फुट्छ त हौ त्यसरी?
Hello guys, welcome back to my channel NCK Official। आज चाहिँ मैले के गर्न आँटेको छु भने घरमा प्र्याङ्क गर्न आँटेको छु, तर त्यो प्र्याङ्क हुन्छ ब्रोकन टिभीवाला प्र्याङ्क। आमाले एकदमै हेरिराखेको टिभी मैले आज फुट्यो भनेर प्र्याङ्क गरिदिन्छु। आमाको त एकछिन मुटुले काम पनि गर्न छोड्छ होला। आमा अब यस्तो नि त, हामी मोबाइलहरू हेरेर बसिरहेको हुन्छ, अनि आमाले चाहिँ टिभी खोल्नुहुन्छ, आफै अन गर्नुहुन्छ अनि आफै हेर्नुहुन्छ क्या टिभीहरू। अनि आमाको त्यो टिभी चाहिँ अब फुट्यो भनेर मैले प्र्याङ्क गर्नेवाला छु। अब हेरौँ आमाको रियाक्सन के हुन्छ। म माथि गएर सेटअपहरू मिलाउँछु अनि म हजुरहरूलाई देखाउँछु है त। यस्तो ट्युन गाइज। आमाले हेरेर बस्ने टिभी चाहिँ यो गाइज, यो चाहिँ हाम्रो फ्यामिली फोटो। अनि अब हेरौँ उहाँको रियाक्सन के कस्तो हुन्छ। यो टिभीलाई मैले आज फुट्यो भनेर प्र्याङ्क गर्नेवाला छु आमालाई। Let's see उहाँको रियाक्सन। ल अब यहाँ स्टार्ट भयो, आमा माथि चिया पिउँदै हुनुहुन्छ। अब चिया पिइसकेर आमा तल आउनुहुन्छ। तल आएर टिभी हेर्न खोज्दा चाहिँ टिभी त यस्तो भइरहेको छ। अनि त्यसपछि आमाको रियाक्सन हामीले खिच्न पर्ने हुन्छ। म क्यामेरा सेटअप मिलाइहाल्छु। फोन चाहिँ मैले यो चेपाभित्र हालिदिन्छु होइन। मम्मी टिभी फुट्यो,
के भयो?
यहाँ हेर्दै चर्कियो।
के भयो अहिले? चलायो होला नि।
खोइ यसो रिमोट थिचेको प्वाट्ट गर्दै हेर्दा स्क्रिनै गयो।
तिमीलाई अहिलेसम्म केही भएको थिएन।
उहाँ हेर्दा बिचमै गयो।
किन चलाएको अहिले?
यसरी त्यो अर्को च्यानल लगाइदिनु पर्यो भनेर गरेको त प्वाट्ट गर्दा टिभी नै गयो।
कति मजाले आइरहेछ, हिमालय आइरहेछ। अहिले के गर्नु टिभी?
के भयो अरे?
टिभी फुट्यो।
टिभी फुट्यो अरे।
ला,
अहिले किन चलाएको त त्यो टिभी? कति राम्रो।
त्यही भनेको त्यो टिभी किन चलाएको अहिले?
होइन, यसरी युट्युब लाउनु पर्यो भनेर हेरेको थियो त
होइन, हिमालय लागिरहेको थियो, कति राम्रो समाचार आउँदै थियो र मैले छोडेर गएको।
अझ तन्ना फेर भनेर मैले तन्ना पनि ल्याइदिएँ।
फुट्यो। होइन, यसो हेर्नु पर्यो भनेर यो रिमोट यसरी थिचेको मात्रै थिएँ, प्वाट्ट गरेर त गयो।
अब छ्या है
अब आमा कहानी हुनुभयो तलको त।
भन्थे आए पनि म त तल एक्लै के बस्थेँ यति छोरा।
हेर्नु है, प्वाट्टै भयो।
होइन, के चाहिँ गरेको बाबा? केले ठोकायो कि क्या हो?
के गराएन, एरी पनि थिएन, म एक्लै थिएँ।
मैले खोलेँ, कति राम्रो हुने आयो, हिमालय आयो, समाचार भन्दै भनौँ एमालेको।
यहाँ ए रिमोट थिचेको त प्वाट्ट गरेको त भट्टै गयो।
नगरेको अघि मार्छ नि त्यसकै गर्छ।
अब के गर्ने?
यो अहिले किन चलाउनु पऱ्यो जस्तो सार्नु पऱ्यो जस्तो त के हेर्नलाई सारेको?
के थाहा त, मलाई थाहा छैन।
तपाईँलाई त बन्दीपुर भन्ने उ त भिडियो लगाइदिनु पर्यो आज धेरै दिनपछि भनेर गयो।
बाजे बन्दीपुर चाहिने थिएन, कति राम्रो हुने अर्थकै आउँदै थियो, अचेल भयो त्यहाँ। त्यो सोमबार सोमबार चाहिँ भोटेको हन्टेक र हन्टेक भोटेको आउँछ।
आज सोमबार हो,
आज हिजो सोमबार सोमबार दिन्छ इन्द्राणी, कति राम्रो सिनेमा, भोटेको नाच चाहिँ कति राम्रो हुन्छ।
हिजो अब बन्दैन होला नि,
अब भयो, अब फुटाइहाले।
अब बन्दैन होला नि।
केले हिर्काइस होला?
मेरो मलाई पो ड्याडीले फुटाइ भन्छ होला। अब मैले त
म छँदैछु, ड्याडीले त तपाईँले किन भन्नु हौ?
दाइ अझ हाँस्छेस्।
अनि यो टिभी भएको चाहिँ के त, रिमोट थिच्नु बित्तिकै प्वाट्ट गरेर हेर्नु त स्क्रिन पुरै।
अहिले अब
ए पनि रोयो।
ओए आमाको टिभी फुट्यो, कसरी बनाउने भन्नेतिर लागौँ।
अब कोही त के गरी फुटाएको मैले होइन, यो जम्मै कोही त आमाले फुटायो भन्छ है बाउ भनेर है।
अब भरे बालाई के भन्नु, भरे त याद हुँदैन बालाई।
मार्छन् भाउले
आमाले चाहिँ किन भन्नु होला, एरीले फुटायो भन्नुहुन्छ होला ड्याडीले त।
हेर सबै चराचुरुप भयो।
के चाहिँ गरिस् नानी, केले ठोकाइस्?
ठोकाएको होइन कि, यो रिमोट थिचेको मात्रै, अनि प्वाट्टै फुट्यो, प्वाट्ट गर्थ्यो अनि यस्तो भयो, गरौ छामेको त्यस्तो भयो।
यहाँ धर्को, यहाँ धर्को, यहाँ धर्को, यता यता
म पनि तपाईँसँग पैसा छ,
छ पैसा।
हुन त कति वर्ष भयो यो टिभी, अब के गौरीघाटमा हुँदै कति वर्ष भइरहेको थियो, यहाँ हामी आएकै अब 3 अब
तपाईँसँग पैसा कति छ भन्नु न। यो खुस्काउन पनि आउँदैन हामीलाई। अब यो उयो फिक्स गरेको छ, खुस्काउनै आउँदैन यो हामीलाई।
यहाँ कत्रो ड्रिल गरे त्यत्रो उला दाइले बस्याएर दाइले चाहिँ मार्छ।
राम राम नानी, तिमीले गर्दा त त्यस्तो भयो, मलाई त भरे बिहानले आमाले फुटायो भन्छ होला। म त
आमाले के गर्नुहुन्छ, तपाईँ त टिभीमा झुटिनुहुन्छ र एरी र मैले फुटाएँ भन्नुहुन्छ होला चलेर।
मैले खोलेँ टिभी खोलेँ, सट्ट नै हिमालय टिभी आएको।
एरी तिमीले हो? तिमीले हो?
यस्तो के को झर्का झर्की आएको यो?
स्क्रिन गएको क्या फुटेर,
अनि उसको हिमालय समाचार आयो, एमालेको समाचार आएर म सकेर अनिखेर अर्को बोल्दै थियो।
त्यो एमाले लाएर फुटेको त होइन।
के ठोकाएको त होइन,
ठोकेकै छैन क्या आमा, केले ठोकाउनु हेर्नु न, ठोकाउनु केही त छैन।
कसरी चाहिँ फुट्छ त हौ त्यसरी?
हेर्नु त है,
बिमलीको के जति मोबाइल फुट्यो।
बिहान पनि उता बत्ती बलेको थिएन र बत्ती चाहिँ बालिदिरहेको थिएँ।
बत्ती त त्यहाँ बढाएर त हल्लिन्छ, भइहाल्छ।
ए यस्तो भयो टिभी त
बिमारीलाई राम्रो हुन्छ भन्छ यहाँ मम्मी, तर बिमारीले त बढार्दै खुस्किन्छ क्या।
नचलाउने हेरौँ।
अनि यहाँ खुस्काएर त्यहाँ जान्छ त बिमारीले, यहाँबाट यहाँ पो खुस्काउँछ, त्यहाँ जान्छ त टिभी।
होइन, त्यो त्यहाँ हल्लेपछि बल्दैन नि त बत्ती।
होइन बत्ती त जान्छ, तर बत्ती गयो भनेको मैले टिभी गयो भने होइन त।
अब भरे बाबुले आएर च्वाँ झोल्कै जस्तो कराउँछन्।
कुरा मिलाऊँ न अब, के गरी मिलाउने?
त मिला
राम राम,
यसो भन्नुपर्छ आमा, टिभी खोल्दा खोल्दै यस्तै थियो, खोल्दै खुल्ले खुल्लेन, बल्ल बल्ल खुल्यो, त्यो पनि यस्तो भएर बसिरहेको। अनि
म त भन्दिनँ तिमीले गर्दा बिगाऱ्यो भनेर मार्दैन मलाई, म त केही भन्दिनँ, म बोल्दिनँ पनि, म त गुचुमुचु भएर सुत्छु।
होइन तपाईँ मलाई गाली गर्नुभयो भने चाहिँ
आमा बिरामी।
खोइ के भएको, म खोलेर माथि चिया खान बोलाइन जान्थेँ, लिएर चिया खान गएँ, आउँदाखेरि पनि खोइ कुन त त्यस्तै भयो।
यस्तो भइराखेको थियो अरे।
म त खाटा सुतिरहेको थिएँ।
भन्छु नि, भन्न त तिमीले हो भन्छ नि, के हो मलाई लाउँछ मलाई।
लाउनुहुन्न हौ तपाईँले, के लाउनु, मलाई एरीलाई चाहिँ लाउनुहुन्छ, दुईजना चलेर फुटायो भनेर, दुःखमा जोडेको टिभी भनेर मार्नु न,
चलेन के अरे, यो एरी नै गयो के अरे त्यहाँ ठटाएर।
कति दुःखमा जोडेको थियो नि यो टिभी, थोरै दुःखमा जोडेको। अर्काले टिभी हेर्न नदिएर कसो गरेका थिए, हामीलाई हेपेका थिए।
मार्ने भयो।
कति वर्ष भयो, धेरै भयो होला। अब मै गौरीघाटमा कति भयो, मै 3 वर्ष बसेँ।
14 15 13 14 15 16 17 18 होइन
कहाँ
हुन त के अब यो टिभी को हेर्छ र?
13 14 15 16 वर्ष 17 वर्ष भएको थियो टिभीको त।
छैन, त्योभन्दा अगाडि भुँडी टिभी थिएन।
अनि ओह्र घरमै कति वर्ष बस्यौँ हामी?
अनि ओह्रो घरमा बसेको कति वर्षपछि बल्ल त भुँडे टिभी बेचा हो नि त, अनि त्यो बेचेर यो ल्यायो नि त।
1 वर्ष कि 2 वर्षपछि
कस्तो दह्रो टिभी क्या, पुरानो भएर फुट्यो होला क्या, 17 वर्ष भइसकेको छ नि,
केटीहरूले लगेका त्यो बुढो
पोहोर परारको टिभी त अब नै डल्ला हुन्थ्यो त माथि राखेको
यत्रो भुँडी निक्लिएको अन्त। त्यस्ताले आँखा धेरै खान्छ क्या आमा, यस्तोले खाँदैन।
बत्ती पनि त तान्छ नि त्यस्ताले।
त्यो पहिले म आउँदा त उसमा कहाँ बस्थ्यो, तिमीहरू कहाँ बसेको ठाउँदेखि डल्लै थियो त, डल्लै थियो त माथि दराजमाथि राखेको थियो।
तँसँग पैसा छन् भने बरु यो तिम्रा अर्को चेन्ज गरेर ल्याऊ। हाँस नै बाल्ने भयो, दाइले नि मार्छ, उसले त्यत्रो उतो लाई लाई गरेर गएको अस्ति त।
किन चलाएको नानी अहिले तैँले टिभी?
होइन क्या आमा, फुट्ने लागेको थियो होला, अनि मैले यसरी रिमोट थिच्ने बित्तिकै गयो।
फुट्ने भए अरू बेला फुटिहाल्थ्यो होला नि।
म त हेर्न छुइनँ, बाले फरक पैसा छोएको पनि होइन,
मम्मी आउनु न, आउनु न, पैसा तपाईँ पैसा, म मान्छे बोलाउँछु कि फोन गरेर, तपाईँ पैसा तिर्नु न,
तिर्छु मसँग पैसा छन् टोबिदी। अनि बाउले मारुन् त्यो टिभी के भयो भन्यो भने त्यो के भएर उ गर्छ, त्यो फुटेको फेर्छ, अर्को नयाँ बनाउँछ, बन्दैन फाल्दैन हुन्छ।
म बनाइदिन्छ होला नि त, बन्छ होला नि त।
काम चलाउ भयो भने यसरी काम चलाउ हेरिराख्ने, अनि कुनै दिन सुन्नु न, कुनै दिन ड्याडले हेरिराख्दाखेरि यस्तै भयो भने अनि ड्याडले बिगारिदिनु भयो भनिदिने।
सोचेमा टिभी फुटेको देख्दैनस् र यहाँ।
के गर्नु, मार्छन् बाले।
हुन्छ अब यो टिभी तिमीहरू कहिले हेर्छौ त, त्यत्तिकै हो।
हामी नहेरे नि तपाईँ त हेरिबस्नुहुन्छ नि त।
म त
के भन्नु है,
अब तैँले हो भने आमाले त मलाई त थाहा छैन।
होइन, म जाँदा बजिरहेको थियो अनि
म आउँदा पनि बजिरहेको थियो क्या, आउँदा पनि बजिरहेको थियो, अनि अर्को च्यानल लाउनु पर्यो भनेर यसरी को आयो,
टिभी फुटो अब चोर पनि आयो क्या।
रिमोट उयो थिच्नु पर्यो भनेको त रिमोट पनि थिच्नु प्याट्ट गरेर छ भरे यस्तो भयो क्या स्क्रिन, हेर्नु न।
मै नजान्ने मान्छेले त त्यो यतिखेर त हिमालय अब तिमी उहाँ गएर सिन्धुली गएर बसेपछि त्यो हिमालय
हिमालय आएन,
अब यसले भन्यो भने त झन् बाबुले मार्छन् यसलाई, बरु आमाले भन्यो भने।
यसले भन्यो भने मार्दैनन् नि, यसलाई माया गर्छ नि त बाले।
यसले चाहिँ त्यहाँ के अरे फुटायो भन, के अरे फुटायो भन्नु।
उफ्रिनु सानो थिएन भनेर
म त देखेको
बिचरा एरी निर्दोष व्यक्तिलाई दोषी बनाउनु हुँदैन।
एरीले फुटायो भनिदिनु हुन्छ, के गर्नु,
लाउँदैन लाउँदैन, जस्तो गरेर फुटिरहेछ त्यस्तै भन्नु, किन ढाँट्नु, नढाँट्नु नढाँट्नु नढाँट्नु।
नढाँट्नु। अनि त्यसो गरेपछि त गाली धेरै खाइन्छ नि त।
कुटाइ नै खान सकिन्छ अरे बा।
कुट्टै त बाले कुट्नुहुन्छ खासै, गाली चाहिँ खान सकिन्छ।
यसलाई चाहिँ के भयो गर्छ त्यत्रो कति
हिजो बेलुकाको एक कुन्द्रो मेटिन्छ होला आज। हिजो भाइलाई गाली गऱ्यौ,
बनाउनुतिर लागौँ क्या, यो कति खर्च लाग्ला,
त राजनीतिक कुरा पो गरेका त बेलुका त। आज त अब यत्रो टिभी र दसैँ घर जाने भनेको थियो, अनि नजाने भएर टिभी किनेर ल्याएको होइन।
कति खर्च लाग्ला थाहा छैन, कति लाग्ला।
लुएर के गरेको?
ओइ ओइ टिभी हेरौँ न, टिभी बिग्रियो आमाको,
तँलाई डर भर छैन? डर हुन्छ हुँदैन अहिले? हँ?
आमाको टिभी बिग्रियो।
अब टिभी फुटो त फुटो, आमा कहानी भयो।
म त कहाँनिर थिएँ, मलाई नै
आमाले नि मोबाइल चलाउन सिकाउनुपर्छ अब,
आमालाई नै
मोबाइल कहिले चल्नु?
त्यहाँ खाने खाले आमा
आमाले फुटाइन्छ त्यो अर्को के लागिरहेको कि त्यो भोटेको
त्यही भोटेको यस्तो ठटार्दाखेरि फुट्यो क्या हो।
होइन, भोटेको के को ठटार्छ हौ,
ए हिजो पो हो त फेरि, आज त मङ्गलबार
हिजो भोटेको आउँदैन होइन।
अब टिभी फुटो जे हुनु भयो, अब एउटा ल्याउनु र त्यहाँ झ्याप्प सल ओढाइदिए सक्यो। अनि कहिले हेर्छ न, जसले छुन्छ त्यसरी फुटाएको आरोप
ड्याडीले भोलि बिहान टिभी किन छोपेको भनेर
हो। अनि हेर्छ न, अनि के थाहा त नि, हामीले त त्यहाँ राम्रोको लागि छोपेको भन्नुपर्छ, नमार्छ।
आमाले नि टिभी नहेरेको कति दिन भइसक्यो भन्नुपर्छ।
अचेल पो हेर्दैन त टिभी, राति कहिलेकाहीँ रातभरि हेर्छ।
अब चुनाव लागेपछि हेर्न थालिहाल्नुहुन्छ।
सबभन्दा आइडिया त्यही हो।
त्यही होइन, त्यो होइन क्या मम्मी, म फोन गर्छु कि मान्छे, अनि फोन गरेर बनाउने मान्छे बोलाउँछ, पैसा तिर्छु नि त।
मसँग त परेन पैसा, मलाई पैसा छैन, मसँग छैन।
अनि मसँग छैन, आमासँग छैन, अब के गर्नु?
मसँग पैसा भए त भइहाल्थ्यो। बनाउँछु क्या बनाउनु, त्यो सिसा फुटाएको सिसा लाउँछ।
त्यो झिकेर तिनीहरूले हेर्छन् नि त,
हेर्छन् हेर्छन् त, अब धराम धुरुम गएपछि के हेर्नु।
त्यो सिसा फेर्न मिल्ला कि, त्यो सिसा मात्रै गएको हो कि के थाहा। अब के गर्नु त, यस्तो भएको पुरै,
दाइको के अरे माटीको बुट्टो हेरेले खाँदा जस्तो बाबुलाई फोन गरेर भन्ने,
यस्तो भएको छ टिभी,
फोन गरेर भन्ने।
यस्तो भएको छ टिभी। कस्तो बिचमै गएको है,
कति 3 झाँझाको भेट्छु त म त हो।
तिन धाँजा ए कति छ त?
तिनवटा ऊ हेर्नु न, त्यो माथिपट्टि पुवाट्टै भएको हो।
थुक्क नानी किन चलाकी अहिले बजिरहेको समाचारै आउँथ्यो
किन
यतिखेर। त्यो अहिले यो मोबाइलमा आउँदैन, अर्थको आउँदैन, भोइस नेपाल आउँछ अनि समाचार आउँछ, अनि त्यो नाच्छन्, त्यति हो।
किन
इन्द्रेणी पनि त आउँथ्यो नि।
इन्द्रेणी आउँछ,
आयो अब।
तलको टिभी हेर्नु आमा, ठुलो टिभीमा म लगाइदिन्छु।
इन्द्रेणी त हिमालय टिभी
अनि अरू बेला त खोल्ने मार्ने बेलामा हुन्छ, मार्न त आउँछ होला, खोल्न आउँछ, मलाई त आउँदैन तल टिभी,
म त पर्दैन पर्दैन बिग्रिन्छ, म तलको
यस्तै सजिलो त खाने, म सिकाइदिइहाल्छु नि,
ठुलो टिभी।
टिभी के जान्दछु म त जान्दिनँ राम जान्दिनँ, म जान्न।
जानिहाल्नुहुन्छ नि। यस्तै हो क्या आमा, रिमोट थिच्ने मात्रै हो खोल्नु।
तल छोराछोरी नभएको छ कोठामा के जान्थेँ त्यो शून्य कोठा
टिभी बजिहाल्छ नि घना घना यहाँ।
जान्न।
छोराछोरी आएपछि चाहिँ जान्छ गर्छु। एक्लै त के जान्थेँ, त्यो छोराछोरी नभए कोठामा सुन्नु हुँदैन।
अब के गर्नु त, यो टिभीले त बत्यास पार्यो।
म सोध्दै थिएँ अब यो म मरेपछि यो टिभी पनि कसले बजाउँछ बजाउँदैन होला, मै हुन्जेल मात्रै होला, मै सोध्दै गर्दै थिएँ, फुट्ने पो रहेछ आज।
ल फुटो, के गर्नु त है, खै बन्छ कि यसो थिचौँ न, रिमोटै थिचिँदैन के?
रिमोटै पिलिक पिलिक भएर रिमोट पनि बिगार क्या।
आउँछ क्या, ऊ आयो क्या र माथि अघि अक्षर थिएन नि, किन हाँस?
आमालाई प्र्याङ्क गरेको यसले।
होइन होइन
प्र्याङ्क हाने आमाले, प्र्याङ्क बिग्रियो होइन टिभी।
होइन,
आइसक्यो।
त्यसको पारेको पनि त्यसो भनेको पो रहेछ, मलाई पो तरर देखाएको रहेछ। म त डरले मरिगएँ भरे ड्याडले मैलाई गाह्रो
प्र्याङ्क सक्सेसफुल भयो। के भयो अरे आमा? पख्नु है, के भयो अरे आमा? डर लाग्यो अरे?
डर लाग्यो नि त त्यत्रो टिभी फुट्दा।
फुटेकै भन्ने सोच्नुभयो?
अनि के अब त्यस्तो धाँचै धाँचो देखाउँछस् हरेक गर्छस्, अनि के गर्नु त अनि?
बाबुलाई चाहिँ प्र्याङ्क हानेको पनि।
मम्मीले चाहिँ थाहा पाइसक्नु रहेछ होइन? मम्मीलाई चाहिँ प्र्याङ्क गर्न सक्दिनँ। यो प्र्याङ्क मम्मीले त युट्युबमा भएभरको सब हेरिभ्याउनु भएको छ।
मलाई त प्र्याङ्क गर्न कसले पनि सक्दैन।
आमाको
ल म सक्सेस भने मलाई प्र्याङ्क गरेर देखा ल।
च्यालेन्ज हो।
च्यालेन्ज।
ल पख्नु, तपाईँलाई च्यालेन्ज गरे हो, च्यालेन्ज।
ल च्यालेन्ज, ल च्यालेन्ज।
आमालाई त झन्डै मुटुले कामै गरेन होला आमा, मुटु बन्द भयो होला एकचोटि।
कहिले मेरो मोबाइल, म त एकछिन ढल्कु भनेको त।
आमा के सोच्नुभयो?
हजुर होइन, टिभी फुट्यो के सोध्नु, त्यत्रो टिभी फुट्यो भरे ड्याडी आएर तिमीहरू त खोल्दैनौ नि, मै खोल्छु मै गर्छु। हिजै उहाँ त्यो भोटे नाच्दै थिएँ, होइन यो के लगाएको कता भने सोमबार यो दिन सोमबार यो आउँछ भने।
को ड्याडीले भन्नुभयो हिजो?
अँ यो कसले लगाइदियो कता लगायो?
ए बेलुका आउँदा?
अँ
ए
बेलुका त पैसा बुझाउने बेला भएको छ नि त्यतिखेर।
ल अब फुटेको छैन, खुसी हुनुभयो? तपाईँलाई झुक्काएको थाहा पाउनुभयो?
खुसी बनाउनु होइन, हरेकै गर्छ त यो त, हरेकै गर्छ। राम राम राम।
चिल पारामा टिभी हेर्नु अब है। ल म लगाइदिइहाल्छु नि आमाको च्यानल। आमाको च्यानल हिमालय हो। Thank you so much अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। आजको तपाईँहरूलाई कुन पार्ट चाहिँ बेस्ट लाग्यो कमेन्ट गर्नुहोला। अनि यस्तै नयाँ नयाँ रमाइलो रमाइलो प्रस्तुतिहरू हेर्नको लागि चाहिँ मेरो च्यानलमा आइराख्नु होला। अनि त्यसको लागि चाहिँ तपाईँहरूले एउटा like, share, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला। बाई।